दर्शक श्रोताहरू, गत साता भने भुन्टी सिरियलमा भुन्टीका आमा छोरीको हस्पिटलमा देखादेख मात्र भएको थियो। यति बेला भने अब भुन्टीले आमालाई देख्ने बित्तिकै यता आफू बिरामी भएको कुरा बिर्सिन्छन् र आमाको नजिक गएर आमालाई झम्टिनतर्फ लागेकी हुन्छन्। हो साथीहरू, आमालाई अब भुन्टीले सुमसुमाउँदै के भयो आमा, कसरी यस्तो अवस्था भयो भनेर सोधिरहेकी हुन्छन्। यता आमाले पनि मलाई ठिकै छ बात, तिमीलाई बरु के भयो भन न भनेर सोध्दै गर्ने क्रममा यता भुन्टीले पनि आफ्नी आमालाई पीडा हुन्छ भन्ने सोचेर मलाई त केही पनि भएको छैन आमा भनिरहेकी हुन्छन्। हो साथीहरू, यता आफ्नो बुवाले पनि सोध्ने क्रममा भुन्टीले मलाई केही पनि भएको छैन भन्दै गर्दा यता भुमीकाले पनि ठाडो जवाफमा देख्नुभयो त दाजु, यसलाई केही पनि भएको छैन, यसले त हाम्रो अगाडि बेहोस भएको नाटक मात्रै गरेकी भनेको सुनेपछि अब भने भुन्टी बेहोस भइअरे के भएको भनेर सोधेकै हुन्छन्। हो साथीहरू, यता भुमीकाले पनि के हुने नि तिम्रो छोरीलाई बौला कुकुरले टोकेर बेला बेला बौलाउने गर्थे भनेपछि के हो ज्वाइँ साहब कुरा भनेर यता भुन्टीका बुवाले भूपेन्द्रलाई सोधेका हुन्छन्। भूपेन्द्रले पनि यति बेला केही पनि होइन बुवा, केही कमजोरीको कारण भुन्टी लडेकी थिइन् र बेहोस भएकी थिइन्, अहिले सबै ठिक भइसकेको छ भनेका हुन्छन्। हो साथीहरू, यति भनेपछि अब आफ्नो बेडतर्फ भुन्टीलाई लगेका हुन्छन् भने यता भुन्टीकी आमा पनि भित्र पसेकी हुन्छन्। हो साथीहरू, केही पश्चात नै यता भुन्टीकी आमाले भने भुन्टीलाई कस्तो छ, जाऊ न बुझ, म पो बिरामी भएँ, त्यसलाई ठिकै रहेछ र आउन मिल्ने रहेछ भने मेरो नजिक ल्याइदेऊ न, त्यसको अनुहार हेर्न मलाई साह्रै मन लागेको छ भनेकी हुन्छन्। यता टोकलेका बुवा छोरा भने भुन्टीकै बेडतिर गएका हुन्छन्। हो साथीहरू, त्यहाँ जाँदा भुन्टीलाई देखेका हुँदैन। अब भने टोकलेले नर्सलाई सोधेका हुन्छन्, यो बेडको बिरामी कहाँ जानुभएछ भनेपछि अब यहाँको यो बेडको बिरामी त घर गइसक्नुभयो, तैपनि हामीले डिस्चार्ज गर्न हुँदैन, 2-3 दिन आराम गर्नुपर्छ उहाँलाई, त्यही पनि बिपी पनि लो भएको छ भन्दा भन्दै जबरजस्ती उहाँको फ्यामिलीले घर लग्नु भएको छ। अब के हुन्छ कुन्नी भनेपछि यता टोकलेको मनमा पनि पीडाहरू अझै बढ्न थालेको हुन्छ। हो साथीहरू, यता कता अब भुन्टी र भूपेन्द्र बीच नराम्रो केही भएकै छ पक्कै पनि भन्ने सोच बनाई यता बुवासँग सल्लाह गरी यति बेला टोकले भुन्टीको घरतर्फ लागेका हुन्छन्। हो साथीहरू, यसै क्रममा यता भुमीकाले भने बिरामी भुन्टीलाई बाँधेर राखेका हुन्छन्। यता भूपेन्द्र पनि आफ्ना दाजुलाई लिन गएका हुन्छन्। हो साथीहरू, भूपेन्द्र नभएको अवस्थामै यता भुमीकाले पनि भुन्टीलाई बाँधेर मासु खाँदै अब बलियो भएर तँलाई मैले मर्ने गरी पिट्छु भनिरहेकी हुन्छन्। हो साथीहरू, यति मिठो मासु त मैले आजसम्म खाएकी पनि थिइनँ, तिमीहरूको भाग्यमा त लेखेर आउनु पर्यो नि भनेर नाना थरी भन्दासम्म यता भुन्टीले पनि आँट र साहस गर्दै भुमीकालाई मुखभरिको जवाब दिएकी हुन्छन्। हो साथीहरू, कुनै दिन मलाई यस्तो गरेकी छौ नै, एक दिन पक्कै पनि आउनेछ, भाउजू मलाई धेरै दिनको खाना बासी भए पनि दिनुस् न, मेरो पेटमा धेरै भोक लागेको छ, म धेरै अशक्त भएको छु भन्ने दिन पक्कै आउनेछ भनेपछि अब पनि भुमीकालाई झनै रिस उठ्छ र भुन्टीलाई हान्न लागेकी हुन्छन्। यसै क्रममा यता टोकले टुप्लुक्क पुगेका हुन्छन्। हो साथीहरू, बहिनीलाई यस्तो अवस्थामा बाँधेर राखी यस्तो हालत पुर्याई यसरी पिट्न लाउँदा कसको दाजुको मन होला र रिस उठ्दैन होला र साथीहरू। अब भने टोकलेलाई निकै रिस उठ्छ र त्यहाँबाट छुट्याएर अब टोकलेले एक झापड भुमीकाको गालामा हानेका हुन्छन्। हो साथीहरू, त खातेका सन्तानले मलाई हात उठाउने भनिरहेकी हुन्छन् भने अब भुमीकाले टोकले माथि उठाएको हात छेक्दै छट्कार्दै अब टोकलेले पनि टाढै पुग्ने गरी धक्का मारेका हुन्छन्। हो साथीहरू, यत्तिकैमा भीमको काँधमा भुमीका पुगेकी हुन्छन्। यसै क्रममा भूपेन्द्रका दाजुभाइ पनि त्यहीँ पुगेका छन्। यतिकैमा यो एपिसोडको पनि अन्त्य भएको हुन्छ।